हजुर, आज हामी हेर्नेछौँ युट्युबका भिडियोहरूलाई चाहिँ कसरी ब्याकग्राउन्डमा रन गर्ने अथवा स्क्रिन अफ गरेर पनि चलाउन सकिन्छ भनेर। हजुर, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया लाइक र सब्सक्राइब गरेर बेल आइकन पनि थिचिदिनु होला, जसले गर्दाखेरि चाहिँ अन्य भिडियोहरू तपाईहरुको सामु पुग्नेछु। हजुर, त्यसको लागि चाहिँ युट्युबको भिडियोहरू ब्याकग्राउन्डमा रन गर्नको लागि चाहिँ सबैभन्दा पहिला युट्युब अन गर्नुहोस् र आफूले चलाउन खोजेको भिडियोलाई चाहिँ अगाडि स्क्रिनमा गर्नुहोस्।
रहेको छम्बो।
हजुर, त्यसपछि हजुरले आएर चाहिँ जसमा चाहिँ सेयर बटनमा क्लिक गर्नुहोला। सेयर बटनमा क्लिक गरेपछि हजुरले सबैभन्दा अन्तिम स्क्रोल गरेपछि यता तीनवटा डट मोर भनेको बटनमा थिच्न सक्नुहुन्छ। मोर बटनमा थिचिसकेपछि यसमा चाहिँ हामीले सेयरिङमा चाहिँ क्रोममा गर्ने। हजुर, क्रोममा गइसकेपछि हजुर यसलाई क्रोममा गइसकेपछि यो क्रोम ब्राउजरले अन गरिदिन्छ भने चाहिँ त्यसपछि यो प्ले बटनलाई थिच्ने।
नमस्ते, 안녕하세요।
हजुर, प्ले बटनलाई थिचिसकेपछि यसलाई अब अन भइरहन्छ।
म सुनिल महर्जन। एपिएस तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा
यसलाई ब्याकग्राउन्डमा गर्दाखेरि हेर्नुहोस् अफ हुन्छ, तर चिन्ता नलिनुहोस्, ब्याकग्राउन्डमा जाने बित्तिकै अफ भएको छ भने चाहिँ हजुर त्यसलाई यता नोटिफिकेसनलाई तान्नु होला, नोटिफिकेसनमा यसलाई देखाउँछ। त्यसपछि हजुर यसलाई यहाँ प्ले बटनलाई थिच्नुहोस्।
आज मैले च्याप्टर 50 मा रहेको छम्बो मुन्हा हाङ्गुगे साल्लिम छावन यानि कोरियाको वन स्रोत लिएर उपस्थित।
त्यसपछि यसलाई अन गर्नुहोस् ब्याकग्राउन्डमा। हजुर, यति गरिसकेपछि हामीले युट्युबलाई ब्याकग्राउन्डमा अथवा स्क्रिन बन्द गर्दाखेरि पनि मजाले चलिरहेको हुन्छ र जसले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो काम गर्दै युट्युबका म्युजिकहरू या आफूलाई चाहिने कुनै न्युजहरू चाहिँ मजाले सुन्न सक्नुहुनेछ
प्रवेश गरौँ होला।
र फेसबुक आदि इत्यादि कुनै पनि चलाउँदा हुन्छ।